यो धने गधाले चिमोटे छ। मुखिया बाले भनेको भरे दिउँसो ठिक 2 बजे मुखिया बाका घरमा भेला हुनु अरे है। झुक्किएर तेरी स्वास्नी चिमोटे छु खड्क्यौ, गल्ती भयो एकचोटिलाई नरिसा नपड्क्यौ।
यहाँ बहिनी के गर्न छौ त्यहाँ? आऊ भिडियो बनाम। आऊ क्या?
अझै यिनीहरू त यहाँ पो बसिया रहेछन् मोबाइल हेरेर। यिनीहरूलाई मैले मोबाइल हेर्न पठाएको कि यिनीहरू अझै मोबाइलमा बसिरहेछन्। अनि तिमीहरू आजसम्म यहाँ गाई हेरेर कहाँ गएको अनि यिनीहरूको धारै देख्छु आज मैले। तर सारा मकै खाइसक्यो गाईमा।
किन आत्तिएको? रुक्नु न रुक्नु।
नै जान्छन् पछाडिको दाइ हाल्न छन्।
तिम्रा डिङ्गा बाख्रा यहीँ छन्। भले भले हामीलाई एकछिन मन्दिरसम्म पुग्ने यसो सहयोग गरौँ कि नदेखिया मान्छेलाई।
नै दाइले हान्छन् आज नै हामीहरूको दाइ हाल्न छन् पछाडिबाट। अब हान्छन् हामीहरू।
मन्दिरमा गएर अब दर्शन गर्ने भनेको हो।
दर्शन गर्नै पर्यो।
अब मन्दिर के रहेछन्, बाटो अब राम्रो सिकाइदिया छन् कि कस्तो गराइदिया छन्, अब के भने साह्रै उकालो रहेछ।
आजकलका केटाकेटी के रहेछन्, धर्म कर्म छैन, बाटो देखाइदिएनन्।
यिनी बच्चाहरू त फेरि मोबाइल चलाउन लागिएछन्, यहीँ रहेछन्।
ओहो, कतातिर हो त भाइ?
हेर्नु न अब तल त्यो उसको झुन्डेको त सारा मकै खाइसक्दैछ। बच्चाहरूलाई गोठालो पठाएको, यिनीहरू त मोबाइलमै बसेको बसी हेर्नुहोस् खतम छ, पैसै तिर्ने भइयो।
ओहो,
अनि हजुरहरू कहाँ हो, कहाँदेखि आउनुभयो?
ओहो,
हामी त टाढैबाट आएको, यसो मन्दिर कति टाढा होला, कालीमाईको मन्दिर भन्थे यो ठाउँमा।
हो मन्दिर त हिँटी हो, हेर्नुहोस् ठ्याक्कै ठाउँमा आइपुग्नु भएको रहेछ।
ल यसो हामीलाई देखाइदिए हुन्थ्यो।
अब तिमीहरू जाऊ, अनि अझै मोबाइल चलाइरहेछन् यिनीहरू त। अनि
होइन, नानीहरूको डिङ्गा बाख्रा त यहीँ छन्। अब हामीले नानीहरूलाई सहयोग गर्न भनेका हौँ।
तल गएर मकै खाइसकेको छ के, त्यो त अरूको हो यहाँ त। अनि
हो र।
यिनीहरूलाई एकछिन पठाउँछु, एकछिन वेट गर्नु, यिनीहरूलाई म पठाएर आउँछु।
ल त ल
अनि
ल ल ल,
भाइ, यति बाटो सिकाइदिनु होला।
यिनीहरूलाई त तल जाऊ, तल छिटो छिटो गएर त्यहाँ गाई गोरु कता छन् के छन् त्यो राम्रोसँग हेरी, अब मोबाइलमा झुन्ड्या देखे पनि यिनीहरूको ढाड चेकाउँछु म।
ओहो,
अनि त्यहाँ दाइहरू आउनु भएको, दाइहरू म पठाएर पर मन्दिरसम्म छोडेर आउँछु। अनि दाइहरू कति टाढाबाट आउनुभयो, नयाँ देख्छु हाम्रो गाउँमा। अनि
हामी नयाँ हौँ हुन्छ।
भर्खरै दाङबाट हिँडेका हौँ।
हजुर
अब यता यो कालीमाईको मन्दिर धेरै चर्चामा आएको थियो, त्यही भएर यसो दर्शन गरौँ भनेर आएको।
यो कालीमाईको मन्दिर यहाँको त्यही हो, हेर्नुहोस् पारी देखिन्छ।
यही हो, त्यही हो,
अनि हो त्यही हो, त्योदेखि उताबाट अब ठुलो चौर जस्तो छ, त्यहाँ तल बसेर उ गर्ने, अनि त्यस्तै छ हेर्नुहोस्।
जय हो।
अनि धेरै टाढाबाट आउनुभयो। अनि अब
चौकी भनेर आएको हो,
चलो ठिक छ, राम्रो हो। अनि अब मन्दिर त मन्दिरमा गर्नै पर्छ, मन्दिरसम्म पुग्नु पर्यो भनेर आउनु भएको रहेछ।
चर्चामा आएको मन्दिर।
अनि भोक पनि लाग्यो होला तपाईँहरूलाई।
हजुर। भोक त अब खै।
अब यो डाँडोमा छ हेर्नुहोस्, पानी सानीको व्यवस्था पनि छैन।
हजुर।
अनि यता अनि पसलहरू यहाँ पानी पनि आउँदैन, दोकानहरू पनि छैनन्, मन्दिर मात्रै हो।
यता दोकान पनि छैन कि क्या, पसलहरू।
हेर्नु त खुल्लै नाङ्गै डाँडो छ। ए यहाँ त पछि त बहुत मेला लाग्छ हेर्नु, त्यसै छ हेर्नु। यतातिर भिड छ, अब यस्तै त हो। अनि दाइ अब दाङतिर कस्तो छ के छ,
दाङतिर पनि ठिकै छ भनौँ। यस्तो पानी आइरहेछ, भर्खरै धान रोप्ने कार्यक्रम छ।
अनि
हामी त अब यसो हिँडेका थियौँ।
त्यसै सकाएर आउनुभयो होला।
धान त खासै सकिया छैन, रोप्ने काम सुरु छ।
चलो।